नमस्कार साथीहरू, नेपाल now YouTube च्यानलमा तपाईलाई स्वागत छ। सदाको जस्तै आज पनि तपाई हाम्रो राशिफल लिएर उपस्थित भएको छु। 2076 फागुन 25 गते आइतबार चतुर्दशी तिथि। शुभ विक्रम सम्वत 2076 इस्वी सन् 2020 महिना फाल्गुन पक्ष शुक्ल पक्ष ऋतु शिशिर। मेष राशि प्रतिपक्षी नतिजाले उत्साह जगाउनेछ। मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। वृष राशि काममा धेरै लाभ उठाउन नसकिए पनि समस्या सुल्झिनेछन्। पहिलेका कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। मिथुन राशि विभिन्न अवसर प्राप्त भए पनि सफलताको यस अरूले लिनेछन्। आफू पर्दाभित्रको पात्र भइनेछ। आश्वासन बाँड्नेहरूले झुक्काउन सक्छन्। अरूका लागि काम गर्नु परे पनि ख्याल गर्नुहोला। कर्कट राशि खर्च हुने डरले सताउन सक्छ। वाद विवादबाट टाढा रहनुहोला। अर्थ अभावले सताए पनि आफ्ना सूचना सम्बन्धी गोपनीयता ध्यान पुर्याउनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम गर्नुहोला। सिंह राशि अरूका लागि बुद्धि र समय खर्चनु पर्ला तापनि लगनशीलताले उपलब्धिको स्रोत पत्ता प्राप्त हुनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। कन्या राशि समयमा होस नपुग्नाले आफ्नैबाट टाढिनु पर्ने स्थिति आउन सक्छ। अवसरका लागि केही दौडधुप गर्नुपर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्दछ। तुला राशि मिहिनेत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। तारिफ योग्य काम सम्पादन गर्दै मनङ्गै धन आर्जन गर्न सकिनेछ। आँटले काम सम्पादन हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। वृश्चिक राशि तारिफ योग्य कामले धेरैको मन जित्न सकिनेछ। गुमेको स्थान प्राप्त हुनेछ। आफ्नो वर्चस्व बढ्नेछ। विशेष भेटघाटले काममा उत्साह बढाउला। धनु राशि श्रम परे पनि लगनशीलताले विशेष उपलब्धि दिलाउनेछ। भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। पुरुषार्थी काम गर्दै लाभ उठाउन सकिनेछ। मिहिनेत गर्दा उपलब्धि हासिल हुनेछ। मकर राशि साथ दिनेहरू नहुँदा दुःख पाइनेछ। बाध्यताले अप्ठ्यारो पार्न सक्छ। सामान्य काममा धन र श्रम खर्च हुनेछ। आफ्नो गोपनीयता भङ्ग हुनाले समस्या आउनेछ। कुम्भ राशि सानो प्रयत्नले राम्रो नतिजा दिलाउनेछ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। दिन मनोरञ्जनपूर्ण र उत्साहवर्धक रहनेछ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर जुट्नुका साथै अतिथ्यको मान सम्मान पाइनेछ। मीन राशि खर्च लागे पनि रोकिएको काम सम्पादन हुनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड समेत जिताउन सक्छ। फाइदा नगण्य उठे पनि स्वाभिमानबाट माथि लाग्न सकिनेछ।